कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas Bank.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। प्रदेश सरकार गठन भएको लामो समय बितिसक्दा पनि अझै कर्मचारी व्यवस्थापन हुन सकेको छैन, जसको कारण विकास निर्माण लगायतका अन्य अत्यावश्यक काम गर्न समस्या भएको भन्दै मुख्यमन्त्रीहरूले केन्द्र सरकारको ध्यानाकर्षण गराएका छन्। उता प्रमुख कृषि बाली धानका उत्पादन गत वर्षभन्दा करिब 6% बढेको छ। कृषि तथा पशुपक्षी मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा कम्तीमा 54,45,000 मेट्रिक टन धान फलेको अनुमान छ। आजको कार्यक्रममा हामी ब्याजदर नियन्त्रणमा सरकारी चासो, लेखा परीक्षणबारे प्रदेश स्तरमा छलफल, Bank of the Year Award 2018 NMB ब्याङ्कलाई, राष्ट्रिय वाणिज्य ब्याङ्कले ल्यायो सहुलियत कर्जा कार्यक्रम लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
वाणिज्य ब्याङ्कहरू पछिल्लो समय निक्षेप तान्न ब्याजदर वृद्धि गरेर प्रतिस्पर्धामा उत्रिएपछि सरकारले चासो देखाएको छ। ब्याङ्कहरूले आफू खुसी ब्याजदर निर्धारण गरी व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 13% पुर्याएका छन्। एक हप्ताको समयसहित सरकारले ब्याजदर वृद्धि र पुँजी बजारको उतार चढावबारे अध्ययन गर्न नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको छ।
बीचमा के तालमेल छ राष्ट्र ब्याङ्कले अध्ययन गरेर चाँडै सुझाव दियोस् भनेर आज मैले एउटा कार्यदल बनाएको छु, जसको अध्यक्षता संयोजक चाहिँ राष्ट्र ब्याङ्ककै डेपुटी गभर्नरले बनाएको छु, जसमा धितोपत्र बोर्डका अध्यक्ष, ब्याङ्कर सङ्घका अध्यक्ष, त्यसपछि लगानीकर्ताहरू, खास गरी सेयर लगानीकर्ताहरूको प्रतिनिधि र चाहिँ अर्थ मन्त्रालयकै एकजना सहसचिव वित्त हेर्नेले त्यसको सदस्य सचिवको काम गर्नुहुन्छ। यो तालमेल र यो पोर्टफोलियोको ट्रेड अफको बारेमा अलि राम्रो अध्ययन होस्। धेरै पहिले मलाई लाग्छ 55-56 सालतिर म राष्ट्र ब्याङ्कको विशिष्ट श्रेणी हुँदा एउटा अध्ययन गराएको थिएँ। सेयर बजारमा सेयरको मूल्य र ब्याजदरको कोरिलेसन कस्तो हुन्छ, नेगेटिभ कोरिलेसन कस्तो हुन्छ भनेर। अनि त्यतिखेर चाहिँ कसैले ग्राफ खिचिदिएर तलतिर झरेको रेखा देखाइदिएको थियो। त्यो जरुरी छैन अहिले होल्ड हुनुपर्छ भनेर, त्यो भएर नयाँ एकचोटि अध्ययन गर्नुहोस् भनेको छु। लगानीकर्ताहरूले आफूले आफ्नो उपकरणलाई विविध उपकरणमा राख्न पाउनु पर्दछ। अनि कसैले लगानी कहीँबाट कहीँ लग्यो, कहीँबाट कहीँ लग्यो भनेर हामीले आत्तिने होइन, धैर्य धारण गर्नुपर्दछ।
नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 68 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दा 1 खर्ब 5 अर्ब रुपियाँ भन्दा बढी कर्जा लगानी गरेका छन्।
कहिलेकाहीँ अस्वाभाविक रूपमा म ठुलो हुन्छु, मोटाउँछु भनेर शरीरमा कपडा कोचेर यति मोटो अल्गो त भइँदैन नि, प्राकृतिक ग्रोथ पनि चाहिन्छ। त्यसैले अस्वाभाविक रूपमा बलियो हुने, मोटाउने, ठुलो हुने कोसिस चाहिँ ब्याङ्किङ प्रणालीको साथीहरूले नगरिदिनु होला। तपाईँहरूको प्राकृतिक ग्रोथ हामीले देखाएको छौँ, त्यसको लागि गर्नुपर्ने सबै सहयोग हामी गर्छौँ। तर अप्राकृतिक ग्रोथ गर्न खोज्नुभयो र एकले अर्काको व्यवसाय खोज्नतर्फ जानुभयो भने रिजल्ट के हुन्छ भने, 2 दिन अगाडि लघुवित्त सम्मेलनमा एउटा कुरा भएको थियो, एउटाको ग्राहक 3 जनाले खोसेर लाने, फेरि नयाँ ग्राहक बनाउने, खोसेर लाने। यो खोसाखोसले तपाईँहरूलाई कहीँ पनि पुर्याउँदैन, यो आत्मघाती हुन्छ। त्यसो भएको हुनाले यो ग्राहक खोसाखोस गर्ने, ब्याजदर खोसाखोस गर्ने यो बेला होइन।
ब्याजदर वृद्धिमा ब्याङ्कहरूले गरेको प्रतिस्पर्धालाई राष्ट्र ब्याङ्कले अनुचित भनेको छ। ब्याजदर बढाएर गलत काम गरेको ठम्याइसहित कारबाहीको चेतावनी पनि दिएको छ।
कम्पिटिसन तपाईँहरूले जुन गर्न खोज्नु भएको छ इन्ट्रेस्ट रेटमा, त्यो गलत गरिरहनु भएको छ। सेन्ट्रल ब्याङ्क तपाईँहरूले के गर्न खोज्या हो, जिस्का जस्तो गर्न खोज्या हो कि यसले जसले गरेको छ त्यसलाई राम्रो छैन, किन त्यसले पब्लिक हामीले कसरी हेर्छौँ त्यसले पब्लिकको पैसा दुरुपयोग गर्न खोजेको छ भन्ने सोच हो हाम्रो। सबभन्दा राम्रो मान्छे बस्ने र अलिकति क्वालिफाइड मान्छे बस्ने, बुझेको मान्छे बस्ने भन्ने सेक्टर यही हो। यस्तो संस्थाले पनि गलत उपयोग गर्ने, हिजोको दिनमा पैसा भएन भन्दा हामीले के गरिदियौँ, अहिले स्थानीय तहमा जाने 50% 38 अरब जति जाँदैछ, गइसक्यो ब्याङ्कमा। गर्दाखेरि आजको दिनमा तपाईँहरूको यो रेस यसले तपाईँहरूले अब यो मैले योभन्दा बढी भन्न मिल्दैन, तपाईँहरूले कुरो बुझ्नु भएको छ। सिओ साहबहरू विशेष गरेर सञ्चालक सदस्य अध्यक्ष जति हुनुहुन्छ सिन्सियर हुनुहोस्।
त्यस्तै ब्याङ्कहरूले ब्याजदरमा अनुचित प्रतिस्पर्धा गर्दा अर्थतन्त्रमा दीर्घकालीन असर पर्न सक्नेतर्फ जानकारहरूले सचेत गराएका छन्।
ब्याजदर बढी हुँदाखेरि स्वाभाविक रूपमा चाहिँ प्रोडक्टिभ सेक्टरको लेन्डिङमा चाहिँ अलि अलि असर गर्छ, त्यो अलि धेरै कम्पिटेटिभ हुन सक्दैन। सरकारले सहुलियतपूर्ण कर्जाको कार्यक्रमहरू ल्याएको छ। सहुलियतपूर्ण कर्जाले चाहिँ विपन्न गरिब व्यक्तिहरूलाई चाहिँ रोजगारी बढाउने, उत्पादन बढाउने कुरा हो। त्यसमा पनि कर्जाको ब्याजदर महँगो हुन थाल्छ। अब उच्च ब्याजदर भयो भनेदेखि बिजनेस भायबल नहुने भयो। त्यसले चाहिँ अब भोलिका दिनमा एनपिए बढ्ने अनि ब्याङ्किङ सेक्टरको स्टाबिलिटीमा पनि असर पर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ एउटा निश्चित तहभन्दा, निश्चित दायराभन्दा माथिको ब्याजदर भयो भने अर्थतन्त्रलाई चाहिँ त्यति सकारात्मक दिशामा लान सकिँदैन। हाम्रो आशय चाहिँ सरकारले ब्याजदरमा निर्णय गर्ने भन्दा पनि ब्याङ्किङ सेक्टरले आफै यो स्थितिलाई बुझेर निर्णय गर्नुपर्छ र चाहिँ यो मार्केटको आवश्यकता अनुसार ब्याजदर तय हुनुपर्छ भन्ने धारणा हो। र त्यसो भन्दैमा सरकार अथवा नियमनकारी निकायहरू चुप लागेर त बस्दैन र यसको सोलुसन चाहिँ अब कार्यदलको रिपोर्टको आधारमा चाहिँ तय हामीले गर्छौँ।
लामो समय राजनैतिक सङ्क्रमणबाट गुज्रिएको नेपालमा पछिल्लो समय राजनैतिक स्थिरता कायम भएसँगै लगानी मैत्री वातावरण बन्दै गएको छ। सोही कारण लगानी योग्य रकमको माग बढेकाले तरलता अभाव भएको र यो समस्या अझै 1-2 वर्ष लम्बिने स्वयं ब्याङ्कर्सहरू बताउँछन्।
लगानी योग्य रकमको चाहिँ कमी महसुस हामीले गरिराखेका छौँ। त्यसको मेन भनेको चाहिँ कर्जाको डिमान्ड अत्याधिक बढेर आएको छ स्वाभाविक रूपमा। भनौँ न, अब चुनाव भयो, स्थायी सरकार बन्यो, स्थानीय सरकारहरू बने, अलिकति लगानीको वातावरण बन्यो, त्यसले गर्दा अलिकति बढी। तपाईँ ग्रोथ हेर्नु हो भने कर्जाको ग्रोथ बढी छ। त्यो भनेको चाहिँ डिमान्ड पनि बजारमा बढी हो। त्यसलाई हाम्रो आन्तरिक पुँजीले नपुगेको हो। हामीको जति निक्षेप परिचालन भयो भने न निक्षेप कसरी परिचालन हुन्छ, सरकारले विकास खर्च समयमा गरिदियो भने त्यसले अलिक बढी परिचालन हुन्छ, रेमिट्यान्स आयो, एफडिआई आयो भने नै बढ्ने हो। त्यो चाहिँ नपुग भएको हो र यो मेरो विचारमा आगामी 1-2 वर्षसम्म पनि जान्छ। राष्ट्र ब्याङ्क र हाम्रो फरक भनेको चाहिँ राष्ट्र ब्याङ्कले सिआरआर र एसएलआर भन्दा बढी भएको पैसालाई एक्सेस लिक्विडिटी मानिदिने र हामीले चाहिँ त्यसलाई लगानी गर्न नसक्ने भए त्यो मात्रै फरक हो। अदरवाइज त्यस्तो खासै राष्ट्र ब्याङ्क र ब्याङ्करहरूको फरक भनाइमा फरक छैन।
उसो त नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई भारतसहित अन्य विदेशी ब्याङ्कहरूबाट पनि ऋण लिन सक्ने व्यवस्था गरेको छ, तर अहिलेसम्म कुनै पनि ब्याङ्कले त्यस्तो रकम भित्र्याउन सकेका छैनन्। यो अवस्थामा बजारमा नयाँ योजनासहित निक्षेप सङ्कलनको दायरा विस्तार गरी अघि बढ्नुको साटो ब्याङ्कहरू ब्याजदर बढाउने होडबाजी गरेर आपसमा निक्षेप खोसाखोसमा लाग्नु व्यावसायिक इमान्दारिता भने पटक्कै होइन।
भर्खरै प्रस्तुत गर्यौं ब्याजदर सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, सपनामा पुरा हुने भो, हरेक सपनाको समाधान, हाम्रो साथी एउटै नाम।
Himalayan bank limited, जीवनको हरेक खुसीमा तपाईँको साथी।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 da da da.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण कार्यलाई थप प्रभावकारी बनाउन प्रदेश स्तरमा छलफल थालेको छ। नवगठित प्रदेश कार्यालयका प्रतिनिधि र लेखा परीक्षकहरूले छलफलमा लेखा परीक्षणको विधि र प्रक्रियाबारे छलफल भएको थियो। प्रस्तुत छ धनगढी प्रतिनिधि विवेक नगरी, सुर्खेतका लक्ष्मण र बुटवलका हरिश ढकालको सहयोगमा तयार पारिएको एक सामग्री।
महालेखा परीक्षकको कार्यालयले तीनवटा प्रदेशमा लेखा परीक्षणबारे अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा आयोजित कार्यक्रममा प्रदेश स्तरका काम कारबाही र निर्माणाधीन विभिन्न परियोजनाबारे जानकारी लिनुका साथै लेखा परीक्षणका विधिबारे जानकारी दिएको थियो। बाँकी प्रदेशमा पनि कार्यक्रम सञ्चालन गर्ने जनाइएको छ। यसले लेखा परीक्षणलाई थप प्रभावकारी बनाउन सघाउ पुग्ने विश्वास लिएको छ।
प्रदेश प्रमुखसँग भेटघाट गर्ने, उहाँहरूसँग पनि यो आर्थिक विषयहरू, लेखा परीक्षण र प्रदेश अन्तर्गत भएका काम कारबाहीहरूको बारेमा जानकारी पनि लिने, जानकारी दिने, उहाँहरूका चाहिँ सर्टेन केही सुझावहरू छन् भने त्यस्ता कुराहरू पनि लिने एउटा त्यो। त्यसो सँगसँगै प्रदेश स्तरका मुख्यमन्त्री, मन्त्रीजीहरू, प्रदेश सरकारका मन्त्रालयका सचिवहरू, उहाँहरूसँग बसेर अन्तर्क्रिया छलफल यो गरियो। र तेस्रो चाहिँ हाम्रो अब जिल्ला स्थित कार्यालयहरू हुन्छन्, त्यो जिल्ला स्थित कार्यालयहरूको कार्यालय प्रमुख, लेखा प्रमुखहरूलाई राखेर लेखा परीक्षणको अहिलेको चलिरहेको प्रक्रिया, त्यसको सँगसँगै गर्नुपर्ने त्यहाँ चाहिँ लेखा श्रेष्ठता पेश गर्दाका उहाँहरूका चाहिँ अप्ठ्याराहरू र हामीहरूले हेर्ने विषयहरू, यी कुराहरूलाई पनि हेरियो भने चौथो चाहिँ अब प्रदेश सभाहरू भनेको छ। त्यसको सँगसँगै प्रदेश चाहिँ सभा अन्तर्गत विभिन्न समितिहरू बनेका छन्, जस्तै सार्वजनिक लेखा समिति, अर्थ समिति, यी विविध प्रकारका विकास समिति, यस्ता समितिहरू जसरी सङ्घीय संसदमा समितिहरू छन् त्यसै गरी त्यहाँ पनि समितिहरू पनि छन्। त्यसैले त्यो सभाहरूको सभामुख उपसभामुखहरूसँग छलफल अनि त्यहाँ बनेका समितिहरूसँग उहाँका चाहिँ अध्यक्षहरू र समितिका सदस्यहरूसँग छलफल, यही सिलसिलामा हामीहरूले 3वटा ठाउँमा चाहिँ सम्पन्न गरिसकेका छौँ।
छलफल कार्यक्रममा प्रदेशका मुख्यमन्त्री सहित अन्य मन्त्री र कर्मचारीहरूको सहभागिता रहेको थियो। महालेखाले प्रत्येक वर्षको अन्त्यमा अघिल्लो आर्थिक वर्षको विस्तृत लेखा परीक्षण गर्ने गर्छ। सोही अन्तर्गत अहिले गत आर्थिक वर्ष 2074-75 को केन्द्र, प्रदेश र स्थानीय तहको लेखा परीक्षणको काम भइरहेको छ। साउन 15 गतेबाट सुरु भएको लेखा परीक्षण माघ मसान्तभित्र सक्ने लक्ष्य राखिएको छ।
साउनको 15 गतेदेखि नै खटाएको टोली चाहिँ काठमाडौँ उपत्यका लगायत यो उत्तरी हिमाली जिल्लाहरू जहाँ हिउँ पर्छ, पछि चाहिँ नि अहिले जाडोको बेलामा जान सकिन्न, पहाडी जिल्लाहरू यस्तोहरू चाहिँ प्रायः हामीहरूले दसैँको अगाडि नै सकिसकेका छ। अब अहिले हामीहरूले चाहिँ सुदूरपश्चिम, त्यसपछि हुँदै आएर हामीले यो वीरगन्जभन्दा पश्चिमतिर साइडमा लेखा परीक्षण टोलीहरू खटाएर अडिटहरू गरिरहेछौँ। त्यही सिलसिलामा टोलीहरू त खटेकै छ, अहिले करिब करिब 60वटा जति टोलीहरू जिल्लामा खटेको छ, 25वटा जति जिल्लामा गएको छ अहिले। योभन्दा अगाडि 30 जिल्ला जति सकेका छौँ हामीले। त्यो काम कारबाहीहरू त्यहाँ भइ पनि राखेको छ एउटा हिसाबले। अर्को चाहिँ अब सङ्घ, प्रदेश, स्थानीय तह तिनटै खालको चाहिँ काम यहाँबाट गर्नुपर्ने र प्रदेश चाहिँ नयाँ संरचना भयो। नयाँ संरचना भइसकेपछि प्रदेश स्तरको चाहिँ प्रथम पटक हाम्रो महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमा पर्दैछ।
लेखा परीक्षण कार्यलाई थप प्रभावकारी बनाउन कार्यालयले गत वर्षदेखि अङ्कगणितीय स्वरूप मात्र भन्दा पनि कार्यदक्षता, औचित्य र सेवा प्रवाहलाई समेत हेर्ने गरेको छ। सोही अन्तर्गत अन्तर्क्रिया लगायतका अन्य कार्यक्रम सञ्चालन गरिएको हो। कार्यालयले केन्द्र, प्रदेश र स्थानीय गरी तीनैवटा तहको करिब 6000 युनिटको लेखा परीक्षण गर्नेछ।
महालेखा परीक्षकको कार्यालय केन्द्रीकृत रूपमा रहेको छ, तर भर्खरै मात्र सङ्गठनात्मक तथा व्यवस्थापन सर्वेक्षण गरिएको छ, जस अन्तर्गत हामीले प्रदेश स्तरसम्म पनि कार्यालय विस्तार गर्ने किसिमले निर्णय भइसकेको छ र निकट भविष्यमा हामीले कार्यालय खोल्नेछौँ। हरेक प्रदेशमा कार्यालय खोल्ने हाम्रो योजना छ। हामीले करिब 6000 भन्दा बढी कार्यालयहरूको लेखा परीक्षण गर्नुपर्ने छ र 6000 भन्दा बढी लेखा परीक्षण गर्नुपर्ने अवस्थामा हामीसँग दरबन्दी पर्याप्त नभएको कारणले हामीले अहिले चाहिँ लेखा परीक्षण सहायक नियुक्त गरेर पनि काम गरिरहेका छौँ। अहिलेको अवस्थामा हामीले श्रावणदेखि हाम्रो लेखा परीक्षण सुरु गऱ्यौँ। अब माघ मसान्तसम्म लेखा परीक्षण सम्पन्न गर्ने हाम्रो योजना छ।
प्रभावकारिताको हिसाबले अडिट गर्ने, जहाँ चाहिँ प्रभावकारिता भन्ने बित्तिकै हामीले चाहिँ त्यो अनुसार के लक्ष्य थियो, त्यो लक्ष्यको अगेन्स्टमा के काम भयो, खालि खर्चको कति प्रगति भयो भन्ने मात्रमा अथवा चाहिँ कानुनको परिपालना भयो भएन मात्रै होइन, गरेको खर्चबाट के भयो भन्नेवाला जुन चाहिँ प्रभावकारिताको अडिटमा अथवा चाहिँ प्रभावको अडिटमा हेर्ने गरिन्छ अथवा हामी रिजल्ट बेस्ड अडिटको हिसाबले हेर्ने गरिन्छ, त्यो पार्टको लागि चाहिँ अलिकति आधार तयार गर्दैछौँ। त्यसको लागि चाहिँ अब प्रदेशको पनि आवधिक योजना बन्दैछ, त्यसलाई हामीले अलिकति नतिजामुखी आवधिक योजना जहाँ चाहिँ लक्ष्य सूचकमा आबद्ध भएर बनाउँछौँ। साथसाथै प्रदेशको समन्वय परिषदको बैठक हामीले गरेका थियौँ। प्रदेशको समन्वय परिषदको बैठकमा चाहिँ जहाँ यो प्रदेश अन्तर्गतका 109वटै नगरपालिका र गाउँपालिकाका प्रमुख र उपप्रमुखहरू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू त्यो चाहिँ उहाँहरू उपस्थित भएर बैठक गरिएको थियो र त्यहाँ प्रतिबद्धता जनाइएको छ।
लेखा परीक्षण प्रतिवेदन भने चैत मसान्तभित्र राष्ट्रपति समक्ष पेश गर्ने कार्यतालिका रहेको छ। उक्त प्रतिवेदनमा आर्थिक अपारदर्शितासँगै विभिन्न कार्यालयहरूले गर्नुपर्ने सुझाव समेत समावेश गरिनेछ।
तथ्य तथ्याङ्कबाट सबै विश्लेषण गरेर पछि प्रतिवेदनहरूमा हामीहरूले चाहिँ दिन्छौँ। सङ्घमा के गर्नुपर्छ, प्रदेशमा के गर्नुपर्छ, स्थानीय तहमा के गर्नुपर्छ, यो तिनवटा तहको बिचको इन्टरलिङ्क र इन्फर्मेसनहरूको चाहिँ फ्लो एक्सचेन्ज कसरी हुन्छ, आर्थिक कार्यप्रणाली, लेखा प्रणाली आदि इत्यादिको बारेमा कसरी चाहिँ सहकार्यहरू गर्न सकिन्छ, विकास निर्माण सेवा प्रवाहलाई खास गरी यो तिनवटा तह हुँदाखेरि चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भने हेर्नुपर्नेछ। किन भन्दा रिसोर्सेस चाहिँ राज्यभरको एउटै हो, त्यो सङ्घले चलाए पनि, प्रदेशले चलाए पनि, स्थानीय तहले चलाए पनि होइन, राजस्वको रूपमा उठाए पनि अथवा चाहिँ कुनै तल चाहिँ शुल्कको रूपमा उठाए पनि, जे गरे पनि स्थानीय तहले हाम्रो यो छुट्टै आम्दानी हो भनेर उठाए पनि राज्यको टोटल जुन रिसोर्सेस हो प्रयोग गर्ने त्यही हो। नेचुरल रिसोर्सेस पनि त्यही प्रयोग गर्ने हो, आर्थिक रिसोर्सेसहरू पनि त्यही प्रयोग गर्ने हो, ह्युमन रिसोर्सेसहरू पनि त्यही नै प्रयोग गर्ने हो।
कार्यालयले विगतदेखि लेखा परीक्षण कार्यालय प्रभावकारी बनाउन कार्यालयका लेखा उत्तरदायी कर्मचारीलाई लेखा परीक्षण नगराई अन्यन्त्र सरुवा भएर जान नपाउने नयाँ व्यवस्था पनि लागू गरेको छ। यस वर्ष पनि विगतको भन्दा थुप्रै नयाँ योजना सहित लेखा परीक्षण गरिएको छ। यसले लेखा परीक्षण कार्यालय थप प्रभावकारी बनाउनका साथै कर्मचारीहरूलाई समेत अझ जिम्मेवार बनाउने विश्वास लिएको छ।
हामीसँग बिजनेस राउन्डअपका सामग्रीहरू बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। सरकारले एकमात्र राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमलाई कम्पनीमा रूपान्तरण गर्ने तयारी सुरु गरेको छ। त्यस्तै नेसनल पेमेन्ट गेटवे यही वर्ष सञ्चालनमा आउने भएको छ। पेमेन्ट गेटवेका लागि आवश्यक हार्डवेयर, नेटवर्क लगायत पूर्वाधार तयार भइसकेको जनाइएको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास तीव्र गतिमा अघि बढाइने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगले गत साता आयोजना गरेको नेपालको दीर्घकालीन सोच र 15औं योजनाको तयारी बैठकमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। विकासका लागि अरू देशका अनुभव, सिप र प्रविधि सजिलै उपलब्ध हुने भएकाले तिनको सदुपयोग गरेर अघि बढ्न सकिने उहाँको भनाइ थियो। त्यस्तै 15औं पञ्चवर्षीय योजनाले देशको विकासका लागि नयाँ आयाम थप्ने विश्वास पनि उहाँको थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कले विभिन्न प्रकारका 7 सहुलियत कर्जा लिन सर्वसाधारणलाई आह्वान गरेको छ। ब्याङ्कले व्यावसायिक कृषि तथा पशुपक्षी, प्रमाणपत्र धितोमा शैक्षिक कर्जा, शिक्षित र वैदेशिक रोजगारीबाट फर्केका युवा तथा महिलालाई उद्यमशीलता, भूकम्प पीडितलाई आवास निर्माण र दलित समुदाय व्यवसाय विकास कर्जा प्रदान गर्नेछ। यी 7 कार्यक्रममा 3 लाखदेखि 15 लाख रुपियाँसम्म कर्जा रकम पाउनेछन्।
अब यसमा जम्मा 7वटा शीर्षकहरू छन् हैन। एउटा व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा भन्ने जुन 5 करोडसम्म जान्छ र यसमा 10 लाखसम्मको कर्जा चाहिँ हामी बिना धितो यो कर्जा प्रवाह गर्न सक्छौँ। त्यस्तै अब शिक्षित युवा स्वरोजगार कर्जा छ जुन 7 लाख रुपियाँसम्मको छ। अनि त्यस्तै विदेशबाट फर्किएको युवाहरूको लागि एउटा चाहिँ के छ भन्दाखेरि 10 लाखसम्मको हामी कर्जाहरू चाहिँ प्रदान गर्छौँ। त्यस्तै महिला उद्यमशीलता कर्जा भन्ने छ जुन चाहिँ हामी 15 लाख रुपियाँसम्म हामी दिन्छौँ। र उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा भन्ने पनि छ अर्को 5 लाखसम्म हामीले चाहिँ उच्च शिक्षा अध्ययनको लागि चाहिँ यो प्रदान गरिने कर्जा हो। र अर्को भूकम्प पीडितहरूको निजी आवास निर्माण गर्नको निमित्त 3 लाखको चाहिँ के छ भन्दाखेरि कर्जाहरू छन्। यस प्रकारले 7वटा कर्जाहरू चाहिँ हामी यो सहुलियतपूर्ण कर्जाको प्याकेजभित्र परेको छ।
सहुलियतपूर्ण कर्जा सेवा लिन ब्याङ्कले आफूलाई पाएक पर्ने शाखाहरूमा सम्पर्क गर्न अनुरोध गरेको छ। सहुलियत कर्जालाई सहज र सरल बनाउने पनि ब्याङ्कले जनाएको छ।
हाम्रो अहिले 208वटा शाखा छ। ती सबै शाखाहरूबाट चाहिँ के छ भने हामी यो कर्जा प्रवाह गर्छौँ। त्यहाँ चाहिँ त्यसको एउटा कार्यविधि छ। कार्यविधिमा चाहिँ त्यसको प्रक्रियाहरू लेखिएको छ र त्यसमा चाहिने डकुमेन्टहरू पनि छन् र सम्बन्धित निकायहरूबाट गर्नुपर्ने सिफारिसहरू पनि छन्। त्यो खालको चाहिँ हाम्रो शाखामा सम्पर्क गरिसकेपछि हाम्रो त्यो कार्यविधि अन्तर्गतका जुन डकुमेन्टहरू बुझाइसकेपछि र के कामको र कुन उद्देश्यको लागि त्यो परियोजनाको लागि सञ्चालन गर्ने भन्ने पनि एउटा चाहिँ खाकाहरू प्रस्तुत गरिसकेपछि त्यो हाम्रो शाखाले पठाउँछ र हामी के छ भने त्यसलाई स्वीकृत गरेर पठाउँछौँ। कर्जालाई जति सक्दो हामीले चाहिँ सरल बनाउने र जति सक्दो चाहिँ यो चाहिँ के छ भन्दाखेरि पहुँच यसको चाहिँ के छ भने विस्तार गर्ने भन्ने उद्देश्यको साथ यसको कार्यविधिहरू तयार गरिएको छ। र यो कार्यविधिमा चाहिँ अब विभिन्न अरू जुन खालको व्यावसायिक कर्जाहरू छ त्यो व्यावसायिक कर्जाभन्दा पनि यसलाई चाहिँ छोटो र सरल बनाइएको छ। तैपनि बेसिक खालको जुन अथवा आधारभूत खालको जुन डकुमेन्ट हो र आधारभूत खालको चाहिँ जुन इन्फर्मेसन सूचनाहरू हामीलाई चाहिने हो त्यति चाहिँ भर्नुपर्छ। त्यसलाई झन्झट भन्नु पनि भएन र त्यसलाई लामो भन्नु पनि भएन। यसलाई जति सक्दो हामीले चाहिँ के छ भने सरलीकृत गरेका छौँ।
सरकारले बजेट मार्फत सहुलियत कर्जा कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको थियो।
सरकारी ब्याङ्क भएकाले सरकारी कार्यक्रमलाई जति सक्दो छिटो कार्यान्वयनमा लैजाने प्रयास स्वरूप उक्त कार्यक्रम ल्याइएको बुझिएको छ।
एनएमबी ब्याङ्कले लगातार दोस्रो पटक पनि bank of the year award जितेको छ। बेलायतको प्रसिद्ध पत्रिका फाइनेन्सियल टाइम्स लन्डनद्वारा प्रकाशित the banker म्यागजिनको निर्णायक मण्डलले एनएमबी ब्याङ्कलाई सन् 2018 को उत्कृष्ट नेपाली ब्याङ्क घोषणा गर्दै उक्त अवार्ड प्रदान गरेको हो। ब्याङ्क सञ्चालक समिति अध्यक्ष पवन कुमार गोल्यान र प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले लन्डनमा आयोजित एक समारोहमा अवार्ड ग्रहण गर्नुभएको थियो। ब्याङ्कले 2017मा पनि यो अवार्ड जितेको थियो।
यिनीहरूले अवार्ड दिँदाखेरि धेरैवटा कुरा हेर्छन् कि यो के के अचिभमेन्ट भयो त, नयाँ अचिभमेन्ट के गर्यो ब्याङ्कले, अनि प्रुडेन्ट ब्याङ्क कसरी हो, यो भ्याल्यु बेस्ड ब्याङ्किङ हामी गरिराखेका छौँ। यो कुराहरूमा बढी उनीहरूको फोकस हुन्छ कि नयाँ कुरा के ल्यायो। अब आज नेपालमा पहिलोचोटि हामीले विदेशबाट पैसाहरू लिएर आयौँ, त्यो एउटा नयाँ कुरा भयो। आइएफसीले हामीलाई मात्रै दियो पैसा, त्यो छ। त्यस्तै अरू हामीले धेरैवटा कामहरू गरेका छौँ जुन कि नयाँ किसिमको कामहरू गरेका छौँ। हामी एइपिसीको फन्डहरू म्यानेज गरिराखेका छौँ, उनीहरूको सबै हिसाबले म्यानेज गरिराखेका छौँ। अरू त्यस्तै कुराहरू छन्। अब हाम्रो चाहना त यो हो कि हामीले अहिले यो दुईचोटि ब्याङ्क अफ the year नेपालको लागि पायौँ। अब अर्को वर्ष त एसिया पेसिफिकमा नै उत्कृष्ट ब्याङ्क बन्ने चाहिँ हाम्रो चाहना हो, त्यसैमा काम भइरहेको छ।
उक्त अवार्डले ब्याङ्कप्रति आम नागरिकको विश्वास बढाउनुका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत थप चिनारी प्रदान गरेको बताइएको छ।
अब यो हामीले दोस्रोपल्ट अवार्ड पाउँदाखेरि अब यो एउटा हाम्रो जुन कस्टमर बेस अथवा जुन हाम्रो स्टेक होल्डर्सहरूको हामीप्रतिको विश्वास चाहिँ डेफिनेटली बढेर जाने नै हुन्छ। र यसले अर्को कुरो चाहिँ यसले हामीलाई एउटा यो विश्व बजारमा भनौँ, ग्लोबल मार्केट्समा इन्टरनेसनल रूपमा चाहिँ एउटा राम्रो रिकग्निसन दिएको छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा हामीलाई विभिन्न किसिमका नयाँ किसिमका कामहरू अगाडि बढाउनलाई र हामी कस्टमरहरूमा जाँदाखेरि यसलाई अलिकति ब्याङ्कलाई अलिक एउटा सबल ब्याङ्कको रूपमा अगाडि लिएर जान चाहिँ डेफिनेटली हेल्प गर्छ जस्तो लाग्छ मलाई। नेपाललाई बाहिरी मार्केटमा चिनाएर यहाँको लागि जुन पुँजी परिचालन हुनुपर्ने एउटा किसिमको यहाँको बजारलाई जुन सपोर्ट गर्नुपर्ने कामहरू, ब्याङ्किङ इन्डस्ट्रीलाई सपोर्ट गर्नुपर्ने काम, यहाँको बिजनेसलाई सपोर्ट गर्ने कामहरू चाहिँ हामी अगाडि बढाइरहेछौँ।
नागरिक लगानी कोषले आफ्नो बचतलाई उत्पादनमूलक र पूर्वाधार विकासको क्षेत्रमा लगानी गर्ने जनाएको छ। नवनियुक्त कार्यकारी निर्देशक रमण नेपालले कोषको लगानीको दायरालाई अझ फराकिलो पार्न चाहेको र सोही अनुसार लगानीलाई विविधीकरण गर्ने बताउनु भएको हो। हाल कोषले 1 खर्ब 11 अर्ब रुपियाँ बचत सङ्कलन गरी 1 खर्ब 10 अर्ब रुपियाँ लगानी गरेको छ।
अबका दिनमा चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेपलाई मात्रै मध्यनजर नगरी अलि उत्पादनमूलक सेक्टरहरू, त्यसै गरी पूर्वाधार विकासका सेक्टरहरू, यिनीहरूमा चाहिँ हामी जस्तै अन्य संस्थाहरूसँग, गैर ब्याङ्क वित्तीय संस्थाहरू वा ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग मिलेर हामीले यो इक्विटी पार्टिसिपेसन गर्ने अथवा लोन कर्जाहरू प्रवाह गर्ने कामहरू गर्नुपर्ने चाहिँ मैले देखेको छु।
यसका साथै कोषको 5 वर्षे रणनीतिक योजना अनुसार काम गर्ने जनाइएको छ। जस अन्तर्गत आन्तरिक नियन्त्रण प्रणालीलाई चुस्त बनाउनुका साथै रोकिएको साधारण सभालाई समेत समयमै सम्पन्न गर्ने बताइएको छ।
कम्प्युटर सफ्टवेयरको चाहिँ हाम्रो नयाँ परिवर्तन गर्ने चाहिँ प्रोग्राम सुरु नै भइसकेको छ। म आइसकेपछि नै एग्रिमेन्ट गरिएको छ र त्यो भइसकेपछि प्रत्येक सेवाग्राहीहरूलाई चाहिँ उनीहरूको सबै कारोबारहरू चाहिँ प्रत्यक्ष रूपमा हेर्न सक्ने, उनीहरूले चाहिँ कारोबारमा चाहिँ छिटो छिटो सेवा पाउन सक्ने, सरल सेवा पाउने एउटा सुविधा प्रदान हुनेछ त्यो सफ्टवेयरबाट पनि। त्यसपछि यो अब अलिकति हाम्रो ब्याकलग भएको चाहिँ साधारण सभा चाहिँ प्रत्येक आर्थिक वर्षको 6 महिनाभित्र गरिसक्नुपर्नेमा चाहिँ त्यो नभएकोमा अब हामीले 73-74 को वार्षिक साधारण सभा यो पुस 6 गते गर्नेमा हामीले नोटिस निकालिसकेको छौँ र अब 74-75 को वार्षिक साधारण सभा चाहिँ हामी यो आर्थिक वर्षभित्रमा नै बाह्य लेखा परीक्षण सिद्ध्याएर वार्षिक साधारण सभा गर्नेछौँ।
र अर्को वर्षदेखि अर्को आर्थिक वर्षदेखि चाहिँ हाम्रो रेगुलर यो वार्षिक साधारण सभा पनि हुन्छ।
हाल कोषको कर्मचारी बचत वृद्धि अवकाश योजना, नागरिक एकाङ्क योजना, उपदान र पेन्सन कोष योजना सहित दर्जनौं कार्यक्रमहरू सञ्चालनमा छन्।
यी थिए आजका सामग्रीहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल साइट www.अर्थकोअर्थ.com लगअन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas bank.